सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले हामीलाई सुरक्षा दिइराख्नु भएको छ, हामीलाई अनुग्रह गरिराख्नु भएको छ। हामी हर क्षण परमेश्वरलाई धन्यवाद दिनु अति नै आवश्यक छ र धन्यवाद दिन चाहन्छु परमेश्वरलाई तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन बोल्ने मौका दिनुभयो, यो समय जुटाइदिनु भयो। किनभने परमेश्वरको वचन चाहिँ जीवित वचन छ। परमेश्वर आफै जीवित भएको कारणले गर्दा उहाँको बोलिएको वचन पनि जीवित छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जब तपाईँले कुनै सामान किन्न जानुहुन्छ, जस्तो सुन चाँदी, लत्ता कपडा, रासन, कुनै भी कुराहरू जब तपाईँ सपिङ गर्न जानुहुन्छ त तपाईँले चाहे सुन चाँदी होस्, चाहे लत्ता कपडा होस्, चाहे रासन, कुनै भी कुरा होस्, तपाईँले राम्रोसँग जाँच गर्नुहुन्छ। तपाईँले एकदम राम्रोसँग जाँच गर्नुहुन्छ, बरु समय निकाल्नुहुन्छ, तर राम्रोसँग चेक गर्नुहुन्छ, जाँच गर्नुहुन्छ। किनभने तपाईँलाई थाहा छ, यदि मैले राम्रोसँग जाँच गरिनँ भने, राम्रोसँग चेक गरिनँ भने त्यो सामान चाहिँ खराब हुनसक्छ, त्यो सामान चाहिँ गलत हुनसक्छ। अनि एउटा स्वभाव हो, किनभने हामी चाहन्छौँ कि हामीले कुनै भी सामान यदि हामीले किनेका छौँ, कुनै भी सामान हामी यदि किन्न चाहन्छौँ भने हामीले राम्रोसँग त्यो कुराको जाँच गर्नु अति नै आवश्यक छ। तपाईँ सुन चाँदी पसलमा जाँदाखेरि सुन चाँदी पसलमा तपाईँले हेर्नु भने सुनारले पनि, तपाईँ आफैले पनि त्यो राम्रोसँग जाँच गर्नुहुन्छ। अनि यदि त्यो जाँच गर्दाखेरि तपाईँले देख्नुहुन्छ त्यो सामान चाहिँ सही छ, ओरिजिनल छ भने तपाईँले त्यो कुरा किनेर लिएर आउनुहुन्छ। तर यदि तपाईँले जाँच गर्नुभएको छैन त्यो सामानको, कुनै भी लत्ता कपडाको, रासनको, सुन चाँदीको कुनै भी कुराहरू तपाईँले किन्दाखेरि त्यो कुराको जाँच गर्नुभएको छैन भने पछि हामीहरू पनि पस्ताउनु पर्छ कि ओहो, मैले किन जाँच गरिनँ होला, मैले यदि जाँच गरेको भए मैले पस्ताउनु पर्ने थिएन। यो त भौतिक कुरा हो। यदि भौतिक कुरामा हामीले सानो सानो कुरामा जाँच गर्छौँ भने, हेर्नुहोस् है, जुन कुरा नष्ट भएर जान्छ, जुन कुरा एक दिन नष्ट भएर जानेछ, त्यो कुराको हामी जाँच गर्दछौँ। यदि हामी भौतिक कुराको जाँच गर्छौँ भने हामी आज किन आत्मिक कुराको जाँच गर्नमा पछि हटेका छौँ? यदि तपाईँ र म चाहिँ आत्मिक कुरामा जाँच गर्न सकिरहेको छैनौँ भने पछि हामी अनन्तसम्म चाहिँ पस्ताउनु पर्दछ। यसकारण प्रेरित पावलले हामीले स्पष्ट भन्दछन्, सबै कुराको जाँच गर। पहिलो थेसलोनिकी 5:21 सबै कुराको जाँच गर। हामीले आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा मात्र नभइकन आत्मिक क्षेत्रमा पनि सबै कुराको जाँच गर्नु अति नै आवश्यक छ। तर धेरैजना विश्वासीहरू भौतिक कुरामा मात्रै जाँच गर्छन्, आफ्नो खानेकुरामा, लत्ता कपडामा, कुनै भी कुरामा उनीहरू राम्रोसँग जाँच गर्छन्, तर आत्मिक कुरामा उनीहरू जाँच गर्नमा चाहिँ असफल भइरहेका हुन्छन्। याद गर्नुहोस्, तपाईँ र म चाहिँ यदि आत्मिक क्षेत्रमा, आत्मिक कुरामा यदि राम्रोसँग जाँच गर्न सकिरहेको छैन भने, मैले अघि भने, हामी अनन्तसम्म पस्ताउनु पर्ने हुन्छ। यसका प्रेरित पावलले यो वचन चाहिँ थेसलोनिकी मण्डलीले मात्रै होइन, आज हाम्रो लागि पनि वचन हो कि सबै कुराको जाँच गर। अब जाँच कसरी गर्ने भने, कसरी जाँच गर्ने भने हामीले धेरैभन्दा धेरै बाइबल अध्ययन गर्ने। जब तपाईँलाई मलाई परमेश्वरको वचनको ज्ञान हुँदछ, हामीले वचनको ज्ञान हुँदछ, हामीले बाइबललाई अध्ययन गरेका छौँ भने हामीले कुन कुरा झुटो हो, कुन कुरा सत्य हो, कुन कुरा खराब हो, कुन कुरा असल हो, हामी छुट्याउन सक्दछौँ। यसकारण सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसमा दृढ रह। हेर्नुहोस् है, सबै कुराको जाँच गर्नुहोस् तपाईँले। यो एउटा अगुवा पास्टरले मात्रै होइन, मण्डलीमा भएका हरेक विश्वासीहरूले पनि सबै कुराको जाँच गर्नु अति आवश्यक छ। तपाईँ र म चाहिँ अरूको भरमा मात्रै यो कुरा सही हो, यो कुरा गलत हो भनेर चाहिँ हामीले चाहिँ पछि लाग्नु भएन। हामी आफूले पनि जाँच गर्नु अति नै आवश्यक छ। यदि तपाईँ र मैले चाहिँ फल्नाले सोध्दै मात्रै बस्यो भने, हजुर यो कुरा कस्तो होला, यो कुरा कस्तो होला, हामी मानिसको भरमा सोध्न थाल्यो भने याद गर्नुहोस्, हामी आफै कहिले पनि असल र खराब छुट्याउन सक्दैनौँ। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले ज्ञान बुद्धि दिनुभएको छ, स्वर्गीय ज्ञान बुद्धि दिनुभएको छ। तपाईँ र हामीसँग परमेश्वरको जीवित वचन छ, बाइबल छ। यदि तपाईँ र म चाहिँ बाइबललाई अध्ययन गर्दैनौँ, बाइबलमा लेखेको कुरालाई चाहिँ हामीले चाहिँ पढ्दैनौँ भने हामी मानिसको भरमा मात्रै चाहिँ असल र खराब के हो भनेर छुट्याउनतिर लाग्छौँ। अनि यसरी हामी कहिलेकाहीँ झुटो शिक्षकको हातमा, गलत मानिसको हातमा पर्छौँ। धेरै वर्ष अगाडि मेरा साथीहरू पनि झुटो शिक्षामा छन्। कोही अहिले धेरै जसो साथीहरू अहिले माता आङसङ भन्ने झुटो शिक्षामा लागेका छन्, किनभने उनीहरूले कहिले पनि बाइबल अध्ययन गरेनन् र कहिले पनि परमेश्वरको वचनमा के लेखेको छ त्यो अनुसार जाँच गरेनन्। तर तपाईँ र मैले चाहिँ आज सबै कुराको जाँच गर्नु अति आवश्यक छ। आत्मिक क्षेत्रमा कुन झुटो शिक्षा हो, कुन सत्य हो, कसले के भनिरहेको छ, बाइबलको वचनले भन्दछ, सबै कुराको जाँच गर्नु हाम्रो जीवनमा चाहिँ अति नै आवश्यक छ। र जाँच गरिसकेपछि जे कुरा असल छ, याद गर्नुहोस्, परमेश्वर असल हुनुहुन्छ र परमेश्वरले हामीलाई असल कुरा दिन चाहनुहुन्छ। तर परमेश्वरले तपाईँ मलाई असल कुरा दिइराख्नु भएको छ, तर हामीले जाने जाने चाहिँ परमेश्वरबाट आएको कुरालाई इन्कार गरेर चाहिँ कुनै पनि कुराको जाँच नगरिकन हामी यदि खराब कुरालाई स्वीकार गर्छौँ भने हामी समस्यामा पर्दछौँ। यसकारण परमेश्वरको वचन यही भन्दछ, जाँच गर। जाँच गरिसकेपछि जे कुरा असल छ, हेर्नुहोस् है, जे कुरा असल छ भन्नेको अर्थ भनेको तपाईँलाई मात्रै असल लाग्नु भएन, त्यो कुराबाट परमेश्वरको महिमा पनि हुनु पर्यो। फेरि तपाईँलाई चाहिँ त्यो कुरा असल लाग्छ, तर त्यो कुराबाट परमेश्वरको महिमा भएको छैन भने याद गर्नुहोस्, त्यो खराब हो। तर हामीले प्रभुको वचन अनुसार जाँच गर्नु पर्यो। यदि तपाईँले आफ्नो मानवीय ज्ञान बुद्धिले आफ्नो सारी कुरालाई जाँच गर्नुभयो भने याद गर्नुहोस्, त्यो कुराले परमेश्वरको महिमा गर्दैन, त्यो गलत बाटोतिर लान्छ। तर बाइबलको वचनले भन्दछ हामीले परमेश्वरको वचन अनुसार जाँच गर्नु पर्यो। जब हामी परमेश्वरको वचन अनुसार जाँच गर्छौँ भने हामी असल कुरा भेटाउँछौँ अनि त्यसमा दृढसँग रहनु पर्दछ। अब तपाईँले जाँच गर्नुभयो, जस्तो कि तपाईँले कुनै भी सामान किन्दै हुनुहुन्छ भने त्यो सामानको राम्रोसँग तपाईँले जाँच गरिसकेपछि, राम्रोसँग जाँच पडताल गरिसकेपछि त्यो सामान चाहिँ तपाईँले किनेर घरमा लिएर आउनुहुन्छ। किनभने तपाईँलाई थाहा छ कि अब यसमा कुनै खराबी छैन, यसमा कुनै खोट छैन, यसमा कुनै समस्या छैन, त्यो सामान तपाईँले आफ्नो घरमा किनेर लिएर आउनुहुन्छ। ठिक त्यसै गरी तपाईँले हरेक सेवकहरूले बोलेको वचन सुन्नुहोस्, तर कुन कुरा सही हो कुन कुरा गलत हो त्यो तपाईँ र मैले आफूले छुट्याउन सक्नु पर्दछ। तपाईँ सधैँभरि हामी अरूको भरमा मात्रै होइन, हामीले सेल्फ पनि बाइबल अध्ययन गर्नु अति आवश्यक छ। हामी अगुवा पास्टरको अधीनतामा रहनु अति आवश्यक छ। अगुवा पास्टरको अधीनतामा रहनुहोस्, मण्डलीको अधीनतामा रहनुहोस्, तर त्यो सँगसँगै तपाईँ र मैले आफूले पनि बाइबल अध्ययन गर्नु अति नै आवश्यक छ। जब तपाईँ र म बाइबल अध्ययन गर्दछौँ, परमेश्वरको वचनलाई निहाल्दछौँ भने तपाईँ र मलाई स्पष्ट थाहा हुँदछ कि कुन कुरा सही र कुन कुरा खराब छ। तर आज तपाईँ र मैले चाहिँ आत्मिक क्षेत्रमा कुनै पनि कुराको जाँच गरेका छैनौँ, राम्रोसँग जाँच गरेका छैनौँ, हतार हतार जुनसुकै कुरामा विश्वास गरेका छौँ भने तपाईँ र मेरो जीवनमा समस्या हुन्छ। तपाईँ र मैले अन्य भाषामा पनि जाँच गर्नु अति आवश्यक छ। कुन चाहिँ परमेश्वरबाट आएको अन्य भाषा, कुन चाहिँ दुष्टबाट आएको अन्य भाषा। अगुवानीको सेवकाको क्षेत्रमा पनि तपाईँ र मैले चाहिँ कुन अगुवानीको सेवका चाहिँ परमेश्वरबाट, कुन अगुवानी चाहिँ छलबाट आएको, शैतानबाट आएको। चङ्गाईको क्षेत्रमा, दान वरदानको क्षेत्रमा, बोलावटको क्षेत्रमा, सबै कुरामा तपाईँ र मैले चाहिँ जाँच गर्नु अति नै आवश्यक छ। यदि तपाईँ र मैले जाँच गर्दैन भने आज हेर्नुहोस्, धेरैजना व्यक्तिले चाहिँ आत्मिक क्षेत्रमा जाँच नगरेको कारणले गर्दा आज ती मानिसहरू गलत बाटोतिर लागेका छन्। यसकारण पावलले यो वचन चाहिँ मैले अघि भने थेसलोनिकी मण्डलीले मात्रै होइन, आज हाम्रो लागि पनि यो वचन दिएको छ। तपाईँ र मैले चाहिँ जाँच गर्नु अति आवश्यक छ। तर जाँच चाहिँ एउटै कुराले हुँदछ, निरन्तर बाइबल अध्ययनले। यदि तपाईँ र म चाहिँ बाइबल अध्ययन गर्दैनौँ, परमेश्वरको वचनको ज्ञानको कमी छ हामीसँग, बाइबलतिर मन लगाउँदैन भने तपाईँ र म चाहिँ कुनै पनि कुराको जाँच गर्न सक्दैनौँ। तर दुःख लाग्दो कुराहरू, कतिपय व्यक्तिहरू बाइबल अध्ययन नगरिकन, वचनमा के लेखिएको छ त्यो कुरा नबुझिकन उनीहरू चाहिँ आफसे आफ जाँच गर्न खोजिरहेका हुन्छन्, जो चाहिँ मानवीय ज्ञान बुद्धिले। हेर्नुहोस् है, आत्मिक क्षेत्रमा आत्मिक कुराको जाँच गर्नु छ भने त्यो तपाईँ मेरो सारी कुराले हुँदैन। यसको लागि तपाईँ मलाई चाहिँ परमेश्वरको वचनको कसी लाउनु अति नै आवश्यक छ। जसरी एउटा सुनारले सुनको जाँच गर्दाखेरि उसले चाहिँ जाँच गर्ने कुनै कुरा बोकिरहेको हुन्छ, कुनै कुरा उसले नबोकिकन उसलाई डाइरेक्ट जाँच गर्दैन। हो, उसँग अनुभव होला, तर सुनलाई जाँच्नको लागि जसरी कसीको आवश्यक पर्दछ, त्यसै गरी हामीले पनि हाम्रो जीवनमा कुनै पनि कुराको जाँच गर्नलाई बाइबल, उहाँको वचनको अति नै आवश्यक पर्दछ। मेरा दाजुभाइ दिदीबहिनीहरू र मेरा आत्मिक भाइहरू, आज परमेश्वरको वचनबाट तपाईँलाई यही प्रेरणा दिन चाहन्छु। मैले भर्खर परमेश्वरलाई पाएको थिएँ। म लगभग 3 महिनाको भएको थिएँ, 3 महिनाको विश्वासी भर्खर प्रभुमा हुर्किरहेको थिएँ। योभन्दा अगाडि थुप्रै साथीहरू पनि प्रभुमा आइसक्नु भएको थियो, मभन्दा धेरै अगाडि हुनुहुन्थ्यो उहाँहरू।
तर अचानक झुटो शिक्षाहरू आए। आङसङ भन्ने माता जुन कोरियाबाट आएको छ, आङसङ भन्ने झुटो शिक्षाहरू मेरा सबै साथीहरूलाई लगे। सबै साथीहरूलाई अहिले तिनीहरू चाहिँ झुटो शिक्षामा सङ्गति गरिरहेका छन् आङसङ भन्ने ठाउँमा। तर त्यहाँका आङसङ भन्ने थुप्रै अगुवाले मलाई चाहिँ बाइबल पल्टाई पल्टाई देखाए, सत्य यो हो, आङसङ सत्य हो भनेर धेरै बाइबल पल्टाएर मलाई देखाए। मेरा साथीहरूले पनि भने, रोमान्स तिमी हामीतिर आऊ, मातातिर आऊ, माता सत्य हो, त्यो झुटो भनेर चाहिँ घरे। तर तपाईँलाई थाहा छ, आज म 12-13 वर्षपछि सेवकाईमा छु। म 3 महिनाको बालक हुँदा पनि मैले त्यति ज्ञान थिएन, तर पनि म झुटो शिक्षातिर गइनँ, किनभने मैले थोरै थोरै भए पनि बाइबल अध्ययन गरेको थिएँ। मलाई स्पष्ट थाहा भइसकेको थियो कि मैले बाइबल राम्रोसँग अध्ययन नगरे पनि, किनभने 3 महिनाको बालकलाई त्यति थाहा हुँदैन, तर पनि मैले बाइबल चाहिँ थोरै अध्ययन गरे पनि मैले यो कुराको चाहिँ राम्रोसँग जाँच गरेको थिएँ कि यिनीहरू चाहिँ झुटो शिक्षा हुन्, माताहरू चाहिँ 100% झुटो शिक्षा हुन् भनेर चाहिँ मैले यो कुरा थाहा गरिसकेको थिएँ, म गइनँ। त्यसपछि चर्च अफ क्राइस्ट पनि आए, यहोवा विटनेस पनि आए, अनौठो अनौठो झुटो शिक्षाहरू मेरो जीवनमा आए। तर कसैले पनि मलाई झुटो शिक्षातिर लान सकेन, जबकि न त म कुनै अगुवा थिएँ, न पास्टर थिएँ, एउटा साधारण मण्डलीमा आउने जाने एउटा सदस्य, एउटा विश्वासी थिएँ। म आज किन झुटो शिक्षातिर गइनँ भने पहिलो कारण चाहिँ परमेश्वरले मलाई चुन्नुभएको थियो। दोस्रो कारण चाहिँ मैले बाइबल अध्ययन गरेको कारणले गर्दा मैले राम्रोसँग जाँच गरेँ। यदि तपाईँ र मैले आज जाँच गर्दैन भने जथाभावी हामी आमेन भन्दै बसिरहेको हुन्छौँ। हेर्नुहोस् त, आज धेरैजना व्यक्तिले जहाँ पाए त्यही आमेन भनिरहेको हुन्छ। उसले चाहिँ प्रभुको वचनलाई राम्रोसँग सुनिरहेको हुँदैन, परमेश्वरको वचनमा फेसबुकमा के पोस्ट गरेको छ उसले चाहिँ राम्रोसँग पढेको हुँदैन, अनि आमेन। अहिले त संसारिक कविता सायरीमा पनि, संसारिक कुरामा पनि आमेन भनिरहेको हुन्छ, जाँच गरिरहेको हुँदैन। अनि जब हामीले जाँच गर्दैनौँ भने हामी जथाभावी आमेन भनिरहेको हुन्छौँ अनि जुनसुकै कुरा पत्याउँछौँ। बाइबलको वचनले भन्दछ, मूर्खले जुनसुकै कुरा पत्याउँछ। म फेरि भन्दछु, मूर्खले जुनसुकै कुरा पत्याउँछ। किन पत्याउँछ भने मूर्खले कहिले पनि कुनै कुराको जाँच गर्दैन। मूर्खले कहिले पनि कुनै कुराको जाँच गर्दैन, उसले जुनै कुरामा विश्वास गर्दछ। यसकारण परमेश्वरले तपाईँ र मलाई चाहिँ अब मूर्ख होइन, परमेश्वरले स्वर्गीय ज्ञान बुद्धि दिएर तपाईँ र मलाई चाहिँ बुद्धिमानी बनाउनु भएको छ। यदि हामी परमेश्वर बुद्धिमानी छौँ भने आज तपाईँ र मलाई चाहिँ जाँच गर्नु अति नै आवश्यक छ। अहिले संसारमा विभिन्न झुटो शिक्षाहरू आएका छन्, विभिन्न अनौठो झुटो शिक्षा आएका छन्। हाम्रो पोखरातिर पनि हेर्नुभयो भने विभिन्न अनौठो झुटो शिक्षाहरू आएका छन्। तर आज तपाईँले मलाई जाँच गरेनौँ भने, परमेश्वरको वचनको कसी लाएर चाहिँ यदि हामीले जाँच गरेनौँ भने तपाईँ र म चाहिँ गलत मानिसको हातमा पर्न सक्छौँ, गलत झुटो शिक्षाको हातमा पर्छौँ, छल पार्ने आत्माको हातमा पर्छौँ। यसकारण दान वरदानदेखि लिएर बोलावट, शिक्षामा, हरेक कुरामा तपाईँ र मैले चाहिँ जाँच गर्नु अति नै आवश्यक छ। यदि कसैले चङ्गाईको सेवकाई गर्दैछ भने तपाईँ र मैले जाँच गर्नु अति आवश्यक छ कि उसले चङ्गाई त गर्दछ, तर उसले दिने शिक्षा चाहिँ कस्तो छ। भयङ्कर रूपले चङ्गाई चाहिँ गरिरहेको छ, तर उसको शिक्षा चाहिँ गलत छ भने हामीले जाँच गर्नु अति आवश्यक छ। यदि कसैले अगमवाणी बोल्दछ भने यदि त्यो अगमवाणी वचन अनुसार छैन, प्रभुको इच्छा अनुसार छैन भने त्यो कुरामा पनि तपाईँले मैले जाँच गर्नु अति नै आवश्यक छ। कसैले अन्य भाषा बोल्दछ भने त्यो कुरामा पनि तपाईँले मैले जाँच गर्नुपर्दछ, त्यो परमेश्वरबाट हो कि होइन, त्यो मानिसको जीवन कस्तो छ, त्यसमा पनि जाँच गर्नु अति आवश्यक छ। यदि कुनै व्यक्तिको त्यो बोलावट छैन तर पनि उसले भन्छ मेरो बोलावट यो, मेरो बोलावट यो भन्छ भने त्यसमा पनि हामीले जाँच गर्नु अति आवश्यक छ कि त्यो व्यक्तिको त बोलावट यो हो कि होइन भनेर। यदि कसैले शिक्षा दिँदछ, चाहे म आफै होस्, चाहे जोसुकै अगुवा पास्टर होस्, जोसुकै होस्, यदि कसैले शिक्षा दिँदैछ भने ध्यान लगाएर सुन्नुहोस्। तर यो तपाईँ र मेरो व्यक्तिगत निर्णय हो कि तपाईँ र मैले त्यसमा पनि जाँच गर्नु अति नै आवश्यक छ। अनि जब हामी जाँच गर्दछौँ भने मेरा प्रिय, हामी कहिले पनि धक्का पाउँदैनौँ, कहिले पनि धोका पाउँदैनौँ। तर आज तपाईँ र मैले जाँच गरेन भने आत्मिक क्षेत्रमा, यदि तपाईँ र मैले आत्मिक क्षेत्रमा आज जाँच गरेन भने याद गर्नुहोस्, हामी क्षणिक होइन, अनन्तसम्म चाहिँ तपाईँ र म चाहिँ पस्ताउनु पर्दछ। भौतिक संसारिक कुरा किन्दा त तपाईँ र मैले जाँच गर्दछ भने आत्मिक क्षेत्रमा किन जाँच नगर्ने त? म आजको वचन यही राख्दछु। अनि परमेश्वरको वचनले तपाईँ र मलाई कति स्पष्टसँग भनिरहेको छ। म फेरि पढ्दछु तपाईँको माझमा, सबै कुराको जाँच गर। सबै कुराको जाँच गर्नुहोस् है, एउटै कुराको मात्रै होइन। शिक्षामा, दान वरदान, बोलावटमा, भौतिक सबै कुराको जाँच गर्नुहोस् र जुन कुरा असल छ, हेर्नुहोस् है, जुन कुरा तपाईँले असल देख्नुभयो त्यसमा दृढ रहो रे, त्यसमा स्थिर रहनुहोस्, बलियो साथ खडा हुनुहोस् र जुन असल कुरा पाउनुभएको छ त्यो कुराबाट परमेश्वरको महिमा गर्नुहोस्। हुन्छ, म आजको वचन यहीँ राख्दछु। परमेश्वरले हामी प्रत्येकलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह दिनुभएको होस्। म रोमास थपलिया तपाईँहरूबाट बिदा लिँदछु। सबैलाई जय मसीह।